बच्चा बोकिदिने मान्छे नभएपछि केही पनि गर्न सकिँदैन रहेछ। छोड सान्वी।
हेलो नमस्ते सबैजनालाई अनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ ब्लगमा। सन्चै हुनुहुन्छ होला सबैजना, हामी पनि सन्चै छौँ। अनि म चाहिँ लागेँ खानासाना खाएर काम सकाएर भाँडाकुँडा धोएँ, लुगाफाटो सुकाएँ, घरमा कुचोसुचो लगाएँ, बाबुलाई स्कुल पठाएँ, बाबुको खाना खाजा पनि पठाएँ। अनि त्यसपछि अब हस्बेन्डले मलाई छोडिदिनुहुन्छ उता। आज चाहिँ टेकु जानु छ मलाई, किनकि आज last dose of rabies vaccination छ मेरो। कुकुरले टोकेको लास्ट भ्याक्सिनेसन हो आज। पहिला पनि हेर्नु भएको छ भने हजुरहरूलाई थाहा होला, मेरो सेकेन्ड डोज मैले लिइसकेको छु, तर थर्ड डोज चाहिँ बाँकी थियो। तिनवटा डोज चाहिँ लिनुपर्ने रहेछ होइन। कुकुरले टोकेपछि कुकुरले टोकेकै दिन गयो भने गयो, नभए 24 घन्टामा एउटा, अनि त्यसपछि 3 दिनमा एउटा, अनि त्यसपछि 7 दिनमा एउटा क्या। अनि मेरो चाहिँ आज थर्ड डोज हो, त्यसपछि सकिन्छ, लाउनु पर्दैन। सो मलाई टेकु हस्पिटल छोडिदिनु भयो हस्बेन्डले, अनि म त्यहाँ गएर सुईहरू लगाएँ। अनि त्यसपछि त्यहाँबाट गएँ म न्यु रोड। अनि न्यु रोड गएर यसो भिडियो सिडियो बनाउँछु भनेको नानी नमानेर केही पनि नदिएर गर्नै दिएन कि फुच्चीले।
सपिङको लागि भिडियो बनाउँछु भनेर यहाँ आएको। मेरो छोरीले के गर्न दिन्छन् अब बिचरा, उहाँहरूले भुइँमा छोडेर व्यापार गर्न दिनु पऱ्यो होइन, भुइँमा छोड्यो भने गर्न दिँदैन यसले फेरि। अनि यहाँ कस्टमरहरू आउने बेला भइसक्यो, सुत्दै सुत्दैन, नसुते पनि केही गर्न मिल्दैन कि। यस्तो छ बिजोग। यति सामान छ तर भिडियो बनाउनु पाएन मैले। ब्लाउज कस्तो कस्तो चाहिन्छ हजुरहरूलाई हेर्नु, यस्तो राम्रो राम्रो ब्लाउज छ, चाहियो भने सम्पर्क गर्नुहोला। मेरो पेज निसिका भनेर छ, व्हाइट फ्याब्रिक पनि छ। सो रिङ लाइट पनि लिएर आएको छु आज, किनेर यसो भिडियो सिडियो बनाउनुलाई हुन्छ भनेर, तर यसले मलाई दिँदै दिएन केही। के गरौँ अब मैले? हजुर सामान यति छ तर दिँदैन के यसले मलाई। हजुर सुत न तिमी, म काम गरौँ। यो नसुतेसम्म गर्नै मिल्दैन, कस्टमर आइरहेछ। तर ब्लाउज लगाएर साडी लगाएर यहाँ भिडियो बनाउन नपाएर, ए बच्चा बोकिदिने मान्छे नभएपछि केही पनि गर्न सकिँदैन रहेछ। छोड सान्वी, यो सुत्दै सुत्दैन, जाने बेला सुत्छ अब। अनि त्यसपछि अब के गर्नु अब, फुच्चे नि आउनु टाइम हुन्छ।
थाकिसकेँ मान्छे, थाकिसकेँ हामी। गाडी चढेको भर्खर।
दौडी दौडी अब दौडी दौडी, दादा आइसक्नु भयो होला, ल हिँड। दादा आउनु भइसक्यो होला घर। मैले कुकुरले टोक्छ। आमा मामा हिँडेर पैसा लिएपछि छोड्दैन। हिँड छिटो, दादा आइसक्यो होला। लड्यो लड्यो लड्यो। हाँसोमा नि आमै नि त मेरो भुन्टुरी, आमै नि त मेरो भुन्टुरी। ऊ ऊ ऊ ओइ खै आऊ, लडिन्छ त कहिले काहीँ त हिँड्दाखेरि। हिँड्नुहोस् आउनुहोस्। यस्तो बिजोग बच्चा लिएर जान र आउन मात्रै हुन्छ, यहाँबाट 1 घन्टा जाऊ 1 घन्टा आऊ, होइन सान्वी? त्यहाँ भनेको एकछिन गर्न दिने होइन केही पनि। आछु छु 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 छु, जाडो जाडो। ल हाँसोमा हाँसोमा, दादा आउनु भइसक्यो होला, छिटो हिँड आउन। दिदी भन, दिदी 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 भन, दिदी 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 दिदी। आऊ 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 सानो सानो हिँड्नुहोस्। कमन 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 कमन, छिटो छिटो छिटो। छिटो छिटो जाने, छिटो छिटो जाने, छिटो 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 जाने। आऊ।
जान लाग्यो। भर्खर आइपुग्यो गाइस। आएर फुच्चे यहाँ खाजा खाएको थिएन, होमवर्क गरेर बसिरहेको थियो बिचरा लुगै नफेरिकन। अनि नानीलाई चाहिँ, नानी पनि खाइनन्, त्यही पसलमा बनाएर खानिदिएको। अनि सुतिन् आएर। अब बेलुका उठ्छिन् एकैचोटि, अनि त्यसपछि खाना दिने हो। धेरै गाह्रो छ के, बच्चा लिएर काम गर्ने गाह्रो छ यस्तो। मेकअप यत्तिकै छ, मुख पनि धुन भ्याएन, कपडा सपडा उठाएँ, कपडा यत्तिकै छ, फोल्ड गर्नुपर्ने। भाँडा यत्तिकै छ बेसिनमा, भाँडा माझ्छु। अब अलिअलि पोस्ट गर्दै थिएँ, त्यो भिडियो बनाएर ल्याएको छ, अब हाल्नु पऱ्यो नि त। सो पोस्ट गरेँ अलिअलि। अब भाँडा धुन्छु, लुगा पट्याउँछु, यसको होमवर्क सिकाइदिन्छु। ए होमवर्क सिकाइदिनु न मम्मी भनेर आएको छ।
होमवर्क होइन, क्लास वर्क हो।
क्लास वर्क हो रे, क्लास वर्क सिकाइदिन्छु।
क्लास वर्क।
त्यसपछि भाँडा धुन्छु, लुगा पट्याउँछु, नानीको माम बनाउँछु अनि खाना बनाउँछु। एक्लो ज्यानले के के गर्नु?
म पनि त गर्न सक्छु। म बरु लुगा धोइदिन्छु, भाँडा धोइदिन्छु, तपाईँहरू सबै गर्नु।
लुगा धुनु छैन नि त।
ए, म भाँडा कुन कुन सकिँदैन त्यो तपाईँ धुइनु म।
सो हजुरहरूले हेर्दै हुनुहुन्छ ब्लग भने प्लिज गएर मेरो पेजमा अर्डर गरिदिनु होला मन पऱ्यो भने। क्वालिटी पनि दिन पाएको छैन कि मैले, क्यामेरा क्वालिटी नै दिन पाएको छैन। घरमा DSLR camera छ, बोकेर जानको झ्याउ, अनि प्लस उताबाट साडी ल्याएर अब यहीँ घरमा भिडियो बनाउन पनि मिल्छ, तर बोकेर ल्याउनुको झ्याउ। एउटा नानी बोकेर जान आउन त मलाई सास्ती भइरहेछ, कपडा कसरी बोकेर ल्याउनु त्यत्रो भारी, अनि यहाँबाट त क्यामेरा कसरी बोकेर लानु, क्यामेराको स्ट्यान्ड लानु पऱ्यो, स्ट्यान्ड यति भारी छ त्यो। अनि त्यही भएर अब मोबाइलमा खासै मोबाइल थोत्रो भइसक्यो, खासै राम्रो क्वालिटी आउँदैन क्या। अनि क्वालिटी नआएसम्म त टिकटकले या फेसबुक जसले पनि प्रमोट गर्दै गर्दैन नि। त्यो क्वालिटी दिन सक्यो भने मात्रै प्रमोट गर्ने हो क्या सोसियल मिडियाले तिम्रो भिडियोलाई। क्वालिटी छैन भने त्यो एभरेज हो क्या, आफ्नो हिसाबले कुद्छ, कुद्छ होइन हिँड्छ। सो हिँड्दैछ आफ्नो हिसाबले। अनि सामान राम्रो राम्रो दिन खोजेको मैले, तर क्वालिटी नभएर, क्यामेरा क्वालिटी नभएर अलिकति राम्रो देखेको छैन कि उसमा भिडियोमा चाहिँ। सो हजुरहरूले हेर्दै हुनुहुन्छ भने प्लिज गएर निसिका 12 छ इन्स्टाग्राममा, फेसबुकमा चाहिँ निसिका मात्रै छ होइन, सरी निसिका भन्छु, फेसबुकमा चाहिँ बेस्ट प्राइज स्टोर भनेर छ, किनकि मैले मेरो स्टोरको नाम चाहिँ बेस्ट प्राइज स्टोर राखेको थिएँ कि पहिला चाहिँ। अनि अहिले चाहिँ अब यसो डिसाइड गरेको, अब यहीँ कामै कन्टिन्यू गर्ने भएपछि त नाम पनि अलिकति जस पछिसम्म हुने गरी राखौँ न भनेर। अनि यो चाहिँ मैले पर्मानेन्टली नै गर्ने भनेर निसिका छ केही, अब जस म सेयर गर्छु हजुरहरूसँग पनि। अहिले भनिदिन्छु के त्यस्तो केही लुकाउने कुरै छैन नि, किनकि मेरो छोरी भयो नि त। अनि यो नहुँदादेखि नै हामी बिहे भएको, नयाँ नयाँ बिहे हुँदाखेरि नै बुढाबुढीले सोचेको नाम हो क्या निसिका। म फर्स्ट प्रेग्नेन्ट हुँदाखेरि अनि छोरी पायो भने निसिका राख्ने भनेर सोचेको थियौँ हामीले, तर जेठो छोरो भयो, अनि सेकेन्ड टाइम छोरी भयो, तर उसको फुपूले राख्नुभयो क्या नाम, साउनमा जन्मेको छ सानवी राखिदिन्छु भनेर फुपूले राख्नुभयो। अनि फुपूको पनि अब कुरा राखिदिनु पऱ्यो नि त होइन। सो फुपूले राखिदिएको नाम चाहिँ राख्यौँ हामीले छोरीको चाहिँ, तर मलाई चाहिँ मनमा कस्तो निसिका राख्छु भनेर छोरीको नाम कस्तो सोचिरहेको थिएँ नि त। अनि मलाई कस्तो मनमा भइरहेको थियो कि। अनि मेरो बिजनेस भनेको पनि मेरो तेस्रो बच्चा भनौँ न, अब माया गरेर अब मेहनत गरेर यति गरेपछि त मेरो बच्चा जस्तै त हो नि। अब अहिलेदेखि हुर्काउँदै बढाउँदै गएपछि पछि ठुलो हुने हो, एकैचोटि त कोही पनि ठुलो हुँदैन होइन। सो मैले निसिका राखेँ होइन, मेरो थर्ड बच्चाको नाम, मेरो पेजको नाम। सो अहिले त्यो फेसबुकमा चाहिँ चेन्ज भइरहेको छैन अहिले, I don't know खै किन हो। फेसबुकमा चाहिँ बेस्ट प्राइज स्टोर नै छ, अनि त्यसपछि इन्स्टाग्राममा चाहिँ निसिका 12 छ, अनि टिकटकमा चाहिँ निसिका मात्रै छ है। सर्च गरेर हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि नभए म यहाँ पनि मेन्सन गरिदियो भने गरिदियो, नभए सर्च गरेर हेर्नु होला होइन त गाइस।
Yes, sir.
please माया गरिदिनुहोस्। अब बढ्दै जाने हो होइन, म क्यामेराको क्वालिटी पनि इम्प्रुभ गर्दै जान्छु, सकेसम्म इम्प्रुभ गर्ने कोसिस गर्छु। छ के मैले नसकेको मात्रै, क्यामेरा छ, स्ट्यान्ड छ, तर बोकेर पसलसम्म लिएर जानु कसरी, फेरि लिएर आउनु कसरी, अनि प्लस अब घरमा स्टक राख्यो भने फेरि घरमा स्टक राखेर पनि त्यो भने नि मैले क्यामेरा क्वालिटी छैन भने त्यो भिडियो कुद्दै कुद्दैन के। अनि भिडियो नकुदेपछि घरमा स्टक राखेर के गर्नु, यत्तिकै त्यो पैसा मात्रै फसाएको हुन्छ होइन। साडीको डिजाइन फेरि दिनकै चेन्ज हुन्छ। सो मैले त्यत्रो 7-8 वर्ष काम गरेर केही त फाइदा हुनु पऱ्यो नि त। अनि पसलमा गएर भिडियो बनाउँछु भनेको नानीले नदिएर केही पनि छैन, जात्रा छ जात्रा। आज जम्मा दुईवटा मात्रै भिडियो बनाउन पाएँ मैले। फर्स्टमा त बिहान गएँ, त्यहाँ टेकुमा सुई लगाएँ, त्यसपछि दुईवटा मात्रै भिडियो बनाएँ साडीको लगाएर। अनि एउटा चाहिँ साथीले बनाइदियो, उसले आफै लगाएर।
त्यो हेर्नुहुन्छ पेजमा चाहिँ, टिकटकमा हेर्नु होला होइन, मैले राखिदिन्छु हजुरहरूको लागि चाहिँ। सो गाइज, अब जान्छु, काम टन्नै छ, यति धेरै काम छ, दिमाग दुखिरहेछ।
बरु म भाँडा माझिदिन्छु,